केटी हो।
केटा भए त त्यहाँ स्योर हुन्थेन।
रहेछ र नयाँ पुलमा?
रहेछ कि भाले चाहिँ नरहेछ के।
ल ल, दाउरा खोज्दा जाऊँ न त।
सचिनलाई पोथी चाहियो, सचिनलाई पोथी चाहियो भएर हाम्रो।
ल चलो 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 चलो। यति परेछ है गाइस। त्यो पऱ्यो क्या हो? Fight, big fight, big bite, big bite. सुरी। कता हो, के हो, कता हो?
Camping guys, camping, camping, camping.
कता हो क्याम्पिङ?
ए उता खोलातिर।
कताको खोला?
चुदी खोलातिर हो गाइस क्याम्पिङ।
ल ल ल, हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि welcome छ अर्को एकदमै मेरो च्यानलकै सबभन्दा पहिलो क्याम्पिङमा। तपाईँहरूले एकदम क्याम्पिङ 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 भनेर जानुभएको थियो। फाइनल्ली आज चाहिँ क्याम्पिङ जाने दिन आइसकेको छ। के दिन भन्नु यार, रात परिसकेको छ क्या अहिले चाहिँ। सो त्यही हो, अहिले चाहिँ खोला बढेर हल्का हल्का माछा चढेछ कि भनेर आज हामी चाहिँ हाम्रै सबैभन्दा कमन गइराख्ने खोला चुदी खोलामा चाहिँ आज हामी क्याम्पिङ जाँदैछौँ। क्याम्पिङ को को जाँदैछौँ भनेर अहिले हामी सरसर्ती सबैजनाले देखाउँला भन्दा भन्दै हामी चाहिँ यहाँ आसिमहरूलाई कुर्दै थियौँ। आइसक्यो क्या हो भनेको होइन रहेछ यार, हो रहेछ आसिम श्रेष्ठ। अनि यतापट्टि हाम्रो अरू पनि छ, को को छ भनेर म एकछिन परिचय गराउँछु होइन। पहिला सुरिनलाई के छ हालखबर?
ठिक छ।
हो।
खै कता जाऊँ भने?
कता हो?
चम्चा ल्याइदियो यार, चम्चा मैले ल्याएँ।
कता हो आसिम?
Night hunting.
कालेलाई पनि धेरै पछाडि है, भिडियोमा देख्नु आउनुभयो होला अस्ति नै, पुरा त्यहीँ हो क्या, काले डुबेर माछा मारेको, आज त्यहीँ जाने हो क्याम्पिङ चाहिँ। अनि यता हाम्रो विराज दालाई welcome, एकदम नयाँ मान्छे हाम्रो काठमाडौँबाट। बस्नु भएन एकछिन यहाँ राम्रोसँग इन्ट्रोडक्सन गराउनु पऱ्यो नि। के कस्तो लागेको त नि हाम्रो च्याङ्ली आएर तपाईँलाई?
ए, गाउँ राम्रो छ।
हो ल, आज क्याम्पिङ बवाल गर्नुपर्छ है त। ल ल, त्यही हो, अहिले चाहिँ एकदम साँझ साँझ भइसक्यो। हामी अघि नै निस्किनु भनेको यताउता यताउता मिलाउँदै मिलाउँदै के के भइसक्यो होइन। अनि त्यहाँ गएर चाहिँ हल्का अब टेन्ट लाएर क्याम्पिङ पनि गर्ने हो। अनि हामीले चाहिँ कालिज लिएर आएको छौँ, यो भन्दिनँ भनेको भनिदिइसकेको छु कि। अरू नि सचिन भाइ पनि छ है, हाम्रो अस्तिको मोडल दरौदी जाँदाखेरिको हेर्नु भएको छैन भने हेर्नु होला होइन।
डुम्रेको मोडल,
डुम्रेको मोडल हो ऊ चाहिँ होइन। अनि त्यस पछाडि अरू भनेको चाहिँ त्यहाँ गएर अब टेन्ट लगाएर अनि सकभर मिल्यो भने चाहिँ ठुल्ठुलो माछालाई रड पनि खेल्छौँ, मिलेन भने चाहिँ अरू जालसाल सबै कुरा गरेर चाहिँ माछा मारेर आज पकाएर खानुपर्छ। अनि कालिजको झोल पनि खानुपर्छ है त। ल ल, अब चाहिँ धेरै कुरा नगरिकन उता बाटोतिरै भेटौँला है त गाइज। ल बाई बाई। के सचिन
छिटो के?
यहाँ इन्ट्रोडक्सन दिनु पऱ्यो नि भने यार।
सचिन तामाङ, ओरेवा सचिन तामाङ।
जाम जाम जाम, ढिलो भयो। ए केटा हो जक्सन।
कता खेल्ने?
बाङ्गेरुवा।
यहाँ अड्के कि हेर्नु न यहाँ ऊ।
Oh my God, how fast यार सचिन। दामी टेन्ट बनाइसक्यो सचिनले चाहिँ, 360 भ्यू देखाउँदैछु। वा, भित्र चाहिँ कस्तो रहेछ, यस्तो रहेछ है गाइज भित्र चाहिँ। ए ठ्याक्क जुन हेर्दै सुत्न मजा आउँदो रहेछ आसिम है। ल केटा, अहिले खानासाना पाकेपछि बोला है। ए अब हामी कालिज बनाउने छ साथी, उठ।
सेट।
कालिज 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 कालिज, ओए काले कालिज। ल हाम्रो विराज दाइले चाहिँ कालिज स्पोन्सर हान्नु भएको छ है। कालिज ओइ ओइ।
समातै राम्रो समातै।
म त बियर भनिरहेको।
बियर भए त रमाइलो पाएको थियो।
जस्तो हुन्छ हेरौँ न है।
उड्छ है यो त खतरा।
केटा केटी हो?
केटी हो क्या?
केटी हो।
केटा भए त त्यहाँ स्योर हुन्थेन।
रहेछ र नयाँ पुलमा?
रहेछ कि भाले चाहिँ नरहेछ के।
ल ल, दाउरा खोज्दा जाऊँ न त।
सचिनलाई पोथी चाहियो, सचिनलाई पोथी चाहियो भएर हामीले।
जाऊँ न त, ल कहाँ जाने हो दाउरा?
छ उहीसँग पोथी लिएर।
ल ल, आगो फुकौँ अब यार। सबैले एक घन्टा एक घन्टा काम गरौँ न। ओके। अँ केटाहरूले लिएर आयो, लिएर आयो, दाउरा चाहिँ लिएर आयो, यत्तिको जागर चाहिँ हुनुपर्छ है। ल यतापट्टि चाहिँ हाम्रो म्यारिनेट गर्नलाई होइन, यो चाहिँ कुखुराको मासु ब्रोइलर, अनि त्यस पछाडि झोल चाहिँ हामीले कालिजको खान्छौँ, तर मासु चाहिँ म्यारिनेट गर्नलाई, म्यारिनेट गर्नलाई।
बेसार हालिसक्यौँ हामीले गाइज।
अँ।
अब हाम्रो नुनको पालो, नुन।
वाउ।
नुन चाहिँ यस्तरी हाल्ने, यस्तरी यस्तरी।
इन्ग्रिडियन्ट यो चाहिँ नभन है, सिक्रेट है यो चाहिँ।
सिक्रेट यो भन्न मिल्दैन।
सिक्रेट मसला।
खोलाको भएर आएछ त्यो उमालिदिने।
ल सचिनले
काटेको भिडियो देखाउनु हुन्न के?
देखाउँदिनँ कि म।
हलाल गरिदिउँ।
उड्यो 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 उड्यो।
टाउको कहाँ त्यसको हेर्नु नदिनु न, भाग्छ त्यो। आएको छोपिदिनु न।
डेड गाइस डेड। के गर्ने यार, अरूको ज्यान मारेर खानुपर्ने यस्तै छ चलन होइन।
दाइ नेटै चलेन त।
ए यस्तो सरक सरक जाँदो रहेछ, केही गर्न पर्दो रहेछ।
उही काले त खतरा रहेछ एक्सपिरियन्स। काले अब त आउँछ होला प्लुत प्लुत। डढ्यो कि
पुरो छाया डढ्यो भयो।
एउटा पिपा पेट झिकेर मुजी छ्याप छ्याप छ्याप
दामी रहेछ है मासु चाहिँ।
त्यो प्याक च्यातिदिनु न।
होइन प्याक नच्याप्नु।
ए खतरा रहेछ त है, बस्छ बस्छ क्या।
ए अँ त त्यो ल्याउ त, त्यो झोला नि ल्याउ त काले। यस्तो मुला हड्डी छ अनि हात हान्दैन अनि डर।
ल अचानक नलिएर आएको आपत परिसक्यो यहाँ मासु काट्नलाई।
हेर त मैले राखेँ हेर्ने हो।
बेको डाइलग हान्थ्यो यार।
निरज
रमाइलो हुँदो रहेछ यार क्याम्पिङ, फर्स्ट टाइम क्याम्पिङ रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ। अब माछा मारेपछि झन् रमाइलो हुन्छ।
हो
यसो झोल मात्रै खाने हुन्छ।
ल मासु
नगराएर भनेको थियो नि त।
वाइ
लाइटर सचिन
अर्को अर्ग्यानिक मसला ल, अर्ग्यानिक हो नि फेरि।
ताण्डव
अर्ग्यानिक मसला, अर्ग्यानिक के अरे यो काली छैन, भेरी अनप्रोफेसनल यार।
होइन कि यार दोष भएन कि।
यसलाई चाहिँ टक्क लाएर झोल हान्ने हो नि त आज। अरूले चाहिँ
अर्ग्यानिक भनिहाल्यो। हाम्रो भ्लगमा सबै अर्ग्यानिक हो,
अनि सबै कुरा अर्ग्यानिक, मान्छे अर्ग्यानिक अनि कालै होइन, अर्ग्यानिक काले।
प्योर नाइजेरियाबाट।
ल ल ल भोक लागिसक्यो यार। ल विराज दाईबाटै सुरु गरौँ आजको बार्बिक्यू है। यस्तै छ बाइट पनि।
चप चप।
ल सुरिन, वा भोक लाग्यो होला है केटाहरूलाई त।
ल ल ल ल ल ल
हे तेरिका नजिस्किन यार, मासु पो हो त यार।
ल काले,
यहाँ त खोइ बोल्न।
ल काले काले, वा
झऱ्यो।
ए म यो चाहिँ लिन्छु।
मासु घाँस
ल सचिन चेस चेस।
सरेस चेस।
ल जुनेली रातमा होइन।
कहाँ हो हामी गाई
बवालै बवाल। लभली लभली।
ल गाइज अब बार्बिक्यू चाहिँ पाक्यो के अरे, त्यो भोक लाग्यो के खाएर ओल्टो अन्त।
बन्द
अब हल्का फुल्का खाजा खाना अब यही हो, खाएर चाहिँ माछा मार्न जानु पर्छ भन्छ त्यो। सचिन र म हो सिकारी आज। सचिन चाहिँ मेन, म चाहिँ असिस्टेन्ट
दुख्छ क्या आज त।
म पनि सायको क्या,
आ त तातो हो नि।
म पनि हो क्या।
हो। हो
मेन रुख चाहिँ हो, म त्यहाँ हाँगा हुँग्यो हो क्या, मेन रुख हो।
ए ल
निरज चाहिँ त्यहाँ गुड बनाउनु गएको, उसले चाहिँ खोलामा भएको बालुवाहरूलाई चाहिँ निकालेर खाल्टो बनाइरह। अनि त्यहाँ चाहिँ हरियो उनीहरूको आएर राख्नुपर्छ यस्तो।
अनि त्यहाँ चाहिँ माछा आएर खान्छ। अनि अहिले निरजले बुरे लान्छ। हाम्रो साथीले चाहिँ त्यहाँ अब अर्को
लामो केश छ तिम्रो, लामो केश छ तिम्रो केशबारीमा।
सेकेन्ड ठाउँ बनाउँदैछ। अनि यता अर्को साथीले चाहिँ सचिन भाइले चाहिँ पेन रड खेल्न लाग्यो है त। सचिन भाइले चाहिँ
हाम्रो फिसरम्यान सचिन चाहिँ उहाँ गएको है गाइज, माछा पार्छ पार्दैन अब हेरौँ पिन रड खेल्नलाई। समात समात दिक्क ला होला तपाईँलाई, भोक चाहिँ ला होला है, भोक चाहिँ ला होला है, भोक अब खान जानुपर्छ। ट्याक्क सिटी लगाएर रेडी भयो होला। अब यो खाए पछाडि चाहिँ बल्ल रड खेल्ने है गाइज। अहिले फिसिङ त सुरु नै भएन कि, यो त बस डेमो मात्र हो। यसो केटाहरूलाई रहर लगाएर त्यहाँ खाना पकाउँदा पकाउँदा अल्छी लगाएर आएको मात्र हो। मेन अहिले माछा चाहिँ मार्नै छ। आज चाहिँ हामी होल नाइट फिसिङ गर्ने हो। अब माछा पर्छ पर्दैन चाहिँ अहिले भिडियोमै हेर्दै गर्नु होला है त। ल
नै खाना टाइम, खाजा भने नि खाना भने नि यही हो।
त्यहाँ मासु मासु देखा, मासु मासु पाकिसकेको छ है गाइज।
मासु त्यहाँ पाकिसकेछ, डेन्जर भइसकेछ। ल
झोल है झोल।
हाम्रो कुक पनि उही, अनि त्यस पछाडि भाग लगाउने नि उही
हामीलाई यहाँ लिएर आउने नि भन्दा जस्तो छ यार।
उही
गाल पारेर गाल पारेर
सबै
होइन होइन, हामी
भनेको के,
सब।
आफै आएको हो, आफ्नो इच्छाले आयो, घरमा
सब आफ्नो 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 इच्छाले आयो गाइज।
हो होइन हो, नाइस घरमा
मैले सोधेर आयो। त्यस्तो कुरा
ल नाइस
ए यो अस्तिबाट त्यो के भयो, यो सिड्डो आज त।
आइस मिठा नि नाइस। ल
गाइज
ल यो के को मासु हो? कुखुराको होइन?
ब्रोइलरको कुखुराको कालिजको सिमे भुमेलाई नचढाउने।
यो चाहिँ के को रे? काली चाहिँ काली चढाइसक्यो मै यो या।
वा खोलाको सिमे भुमे राति राति एक्लै माछा मारिदिन्छ दाइ भन्छ यार, बाङ्गुरुवामा बसेर खत्रै हो मान्छे चाहिँ।
मै हो।
यता हाम्रो असीम श्रेष्ठ के हुँदैछ?
कलेजको हड्डी टपाइरहेको छ।
वा यता हाम्रो सुरिन
यता त ऊ परेछ पाङ्रा, पाङ्रा परेछ यार, ढुङ्गा मिल्छ।
खै कस्तो
अब गोडेरै घर जान्छ क्या है, भोलि त म एक्लै जानु पर्ला जस्तो छ। यता हाम्रो विराज दाई all the way from Kathmandu है। यसो भिडियोमा बेला बेलामा कमेन्ट गर्नुहुन्थ्यो, अस्ति भर्खर कमेन्ट गर्नुभएको थियो, त्यही भएर एकदम सम्झेर सम्झेर हामीले खोलामा लिएर आइदिएको। कस्तो भयो त फर्स्ट क्याम्पिङमै आउनु पाउनुभयो तपाईँले
राम्रो एक्सपिरियन्स, दामी एक्सपिरियन्स।
हो? ल हाम्रो फर्स्ट क्याम्पिङ हो है यो चाहिँ।
हाम्रो सिमी घुमायो त्यहाँ पछाडिबाट।
अब जे जस्तो छ अब के भन्छ नि मिलाएर हेरिदिनु होला, अर्कोचोटि चाहिँ अझै राम्रो गरौँला। के कस्तो कमी कमजोरीहरू हुन्छ कमेन्ट पनि गर्नु होला। यो चाहिँ सुरुवात हो के अरे, अब यो खाए पछाडि चाहिँ बल्ल हाम्रो मेन फिसिङ हुन्छ। र हाम्रो मेन मान्छेलाई चाहिँ मैले छुट्याइरहेको छु कि काले कालेको ओइ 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 समा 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 समा।
त्यो निकालेर चाहिँ त्यसमा बस्नु नि। के भन्नु पाउँदैन है।
कालेको प्लेटिङ चाहिँ यस्तो छ है। भात पकाउनको अल्छीले हामीले चाहिँ चिउरा खाइदिनु लाग्यो के अरे। यता जुनेली रात कालेको साथ हो र।
त्यही भात भन्दै चिउरा कति मिठो कति मिठो नि भने।
मम्मीलाई हेर्न लगाइदिन्छु तिम्रो मम्मीलाई यो भिडियो।
हो तर भात पकाएर बेलुका चिउरा त्यहाँ राखिदिनु भन्नु।
भातको साटो अनि चिउरा खाइदिन्छु। काले चाहेर भन्न त,
है बवाल।
चाहेको छैन बाबालाई भन्ने। के खाइस् कालिज?
यस खालिस बवाल।
कस्तो रहेछ त? वनको कालिज मिठो कि फार्मको कालिज मिठो त?
वनकै मिठो होला नि अब वनको त।
पाए पो वनको त होइन।
त्यही त।
ल यति खाएर भ्याउँछ, अनि त्यस पछाडि चाहिँ फिसिङ है गाइस।
मासु चाहिँ बबाल टाइप छ।
रड खोइ मेरो।
सेम के सेम त्यही भनेको सबैको मैले सपनामा देखेको क्या।
हो ल गाइस, अब हामी चाहिँ खाएपी गरेर भ्यायो। अब चाहिँ जाल खेल्न जानु लाग्यो। अघि मैले त्यहाँ गुड बनाएको थिएँ नि त, हो त्यो गुडमा चाहिँ म झप्प जाल हान्छु। अनि सचिनले चाहिँ माथि रापाला हान्छ सचिनले चाहिँ। Let's see है माछा अब के कस्तो हुन्छ।
ओ मेरो ऊ खोइ त
अब बल्ल फिसिङ एडभेन्चर चाहिँ सुरु भयो गाइस। जाम
जाल हाल्ने होइन, अब आउँदैन के थाहा पाइगयो रे। ढोर हो कि ढोर हो।
ल ल ल ओइ लाइट बाल लाइट बाल लाइट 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 बिस्तारै बिस्तारै। उही उफ्रिएको त यार,
उफ्रे
गङ्गटै गङ्गटा आएको त यार गुडमा त।
हट गङ्गडा पनि पोलेर खाइदिन।
गङ्गटा खाने कि नखाने?
खाने हो नि अनि खोलामा जे भेट्छ त्यही खाने हो।
ए कत्रो कत्रो यार गङ्गाटा हेर्न, ओइ गङ्गाटा हेर्न कत्रो कत्रो आएको भने
के यो झऱ्यो गङ्गडा त्यो एउटा त खुट्टामै ऊ
यो एउटा झऱ्यो यार निरज खुट्टामा
गङ्गाटा खाने नखाने?
खाने हो नि।
खाने हो। उ यहाँ एउटा आची हाम्रो गुँड त गङ्गाटाले मात्र खाएर निरज भने के।
त्यही भएर हेर हेर
उ यहाँ माथि आके निरज, उ यहाँ फगेटा आके।
ए आमा कत्रो कत्रो त
ओ यहाँ
ए हेर गँगटा कत्रो कत्रो आएको।
फङ्गेटा हो के?
बुदुना हो,
बुझ्नु हे।
बुझ्दैन।
फगेटा र बुदुना नि नचिन्दै। ए गुडमा त पुरै गँगटाले खाइदिएछ यार।
ए
खाने कि नखाने यो? मार नि त, अनि मार नि त सुरिन। खाने भयो मार।
कत्रो हो त यो त यार।
हेर न कत्रो।
आइज नि बाबु, अब आइज त, म डर लाग्छ है फेरि समात्नु।
ल टोटल क्या चाहिँ यो एउटा गुडको गाइज। ओइ यो त जिउँदै छ त अहिलेसम्म। खोला खोइ प्लास्टिक थाप्न। माछा दुईवटा माछा छ, अनि अरू चाहिँ सब गँगटा है।
यो गङ्गडा ए मक्खन माछा नखानु न।
यो गँगटा पनि दामी हुन्छ भोलिलाई है।
ए गुवायो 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 के गुवायो, छोड्दे गुवायो।
ए त्यस्तो भने छोड्छ।
टोकिसक्यो के।
डेन्जर हान्दै क्या यार। सेकेन्ड सेकेन्ड है त, सेकेन्ड।
अब लाइट लिएर आऊ नजिक नजिक।
ओ लाइट बाल न सचिन। ओ गइ पऱ्यो त्यहाँ।
परेको के परे?
साँच्ची?
ओ एउटा परेको नि क्या?
पऱ्यो पऱ्यो
कहाँ हो यहाँ देखाएको थिएँ माछा?
ओ यहाँ खाएको एउटा।
अर्को नि यहाँ देखाएको थिएँ माथि नै छैन रहेछ।
ए के माछा यो? फोकस भयो।
त्यति हो
ओए आँखा त डेन्जर टल्केर।
माछाको नाममा। त्यहाँ माथि टिमटिम गरेर गइसक्यो माछा।
गएको हो। अर्को लाइट ल्याएन।
गयो क्या यार?
ओ माछा आउँछ।
ऊ छ छ छ छ छ।
जम्मा एउटा।
यो गुडमा यस्तो
फुत्क्यो फुत्क्यो फुत्क्यो। ओ फगेटा परेछ बल्ल यार। यस्तो खाले फगेटा चाहिँ टन्नै पर्नु पर्ने हो यार गुडमा त है।
अरू छ र?
फगेटा है गाइज सुदी खोलाको। अरू त अब सचिनले पार्छ कतले।
उता पारेको
ओए झिगा पऱ्यो हेर्न, सुदी खोलाको झिगा यार। सुदी खोलाको पनि यत्रो यत्रो झिगा हुन्छ त्यसलाई।
दुईटा हो।
हेर न कालो के झिगा पनि।
कालो झिँगा।
यसले त टोक्छ होला है।
रोक्छ नि यसले नि, तर यसले त त्यस्तो पावरफुल टोक्दैन।
टोक्छ बाबु।
ल राख। दुईजना चाहिँ सुत्यो है गाइज, हामी चारजना चाहिँ छजना मध्ये दुईजना चाहिँ सुत्यो के अरे। अब हामी चारजना अलिकति जोस जाँगर भएको सिकारीहरू चाहिँ जाँदैछौँ के अरे। अब माछा पर्छ पर्दैन त्यो त अब भाग्यको कुरा पनि हो एउटा कुरो, अनि अर्को कुरा भनेको मेहनतको कुरा पनि हो। Let's see आज भाग्यले जित्छ कि मेहनतले जित्दो रहेछ।
ढुक्क म आएपछि ढुक्क लक लाग्छ। म भएपछि ढुक्क।
हो
ओहो टोक्छ क्या निरज?
खान्छौ तिमी?
म त खान्न।
क्यान्सल क्यान्सल क्यान्सल।
त खान्छस्? क्यान्सल रे?
म खान्छु म।
म त के
अच्छा ल खोइ त गायब भयो आची, तर्साइदियो क्या हो? केटाहरूले यत्रो घारी घारी यस्तो राति राति सङ्घर्ष डेन्जर मेहनत गरे केटाहरूले। गाई अब हामी चाहिँ एकदम साइलेन्ट हुनुपर्छ है। र आइसक्यो माछा हान्नु, एकदम साइलेन्ट साइलेन्ट हुनुपर्छ। अब निरजले छप्प, सचिन भाइले त राप, मलाई त नामै आउँदैन कि फेरि दियो भन्ने आउँछ।
रड फिटिङ है, रड फिटिङ गाइज। रातिको समयमा दुःख चाहिँ छ, माछा अब मर्छ मर्दैन त्यो चाहिँ थाहा छैन, तर पनि यहाँ हाम्रो हेर्नु सेटअपहरू हेर्नुहोस् न, आम्मामामा सब यो चाहिँ सचिन सिकारीको है। के ताने होइन?
पऱ्यो क्या हो है, ठुलै छ क्या यार है। Big fight, big fight, big bite, big bite. Surin
अड्के।
सुरिन जाने अब इन्द्र खुट्टाले कस्तो देखा त नाइट हन्टिङ हो?
ए बवाल।
सचिन?
माछा पर्नु पऱ्यो क्या यहाँ बस।
सचिनलाई चाहिँ एकदम जाँगर आयो यार है। सुरिनलाई के भयो त? अघि त सुतिरहेको जस्तो लाग्थ्यो त।
म त अघि सुत्दैको ढुङ्गामा यस्तो मच्छर गयो, दामी मच्छर गयो ढुङ्गा।
ढुङ्गाले मसाज पो हुँदो रहेछ है, प्राकृतिक भने प्राकृतिक नै हुँदो रहेछ है।
डेन्जर ढाड दुख्यो।
दस्न राम्रो कि ढुङ्गा राम्रो त?
ढुङ्गा राम्रो छ।
भोलिदेखि अब बाहिरै सुत,
खोलामै आएर हानिदिनु पर्ला।
प्याक खोलातिर गएर सुत भोलिदेखि।
प्याक्दै ठिकै।
अहिले चाहिँ ठ्याक्क 1 बजेको छ गाइज है, बिहानको, बिहान त भन्नु पऱ्यो होला नि होइन, मध्यरातको 1 बजेको छ। अनि अहिलेसम्म चाहिँ नाइट हन्टिङ है गाह्रै हुँदो रहेछ। त्यहाँ माथि हामीले आन्द्रा ल्यायो भए चाहिँ दह्रो पर्थ्यो माछा, त्यो गडौलामा चाहिँ सब गडौला खाइदिए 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 खाइदिए। माछा परेन है गाइज, अहिले चाहिँ प्याकिङ भइरहेछ। अब हामी चाहिँ सुत्न जान्छौँ। कति बजे काले? 1:30 भएन, लगभग 1:30 भइसक्यो। अनि अहिले चाहिँ हल्का अल्छी लागेको अवस्था, निन्द्रा पनि लागेको अवस्था, त्यही हो। माछा परेन, रुगा चाहिँ लाग्यो, चिसो चिसो लाग्यो जस्तो छ। मौसमले चाहिँ साथ दियो, तर मलाई चाहिँ हल्का पानी पर्छ पर्छ जस्तो फिल भइरहेको थियो। हिजो पनि पानी परेको थियो नि त रातिमा, तर आज चाहिँ पानी परेन। पानीले चाहिँ मौसमले चाहिँ साथ दिइरहेको भनौँ। अब गएर एकछिन पावर न्याप हानेर अनि भोलि बिहानै उठेर यसो भड्डु सड्डु थापिन्छ के अरे। अब पर्छ पर्दैन भोलि पनि थाहा छैन। यस्तै हो सिकार धिकार है,
यस्तै छ, जेमा भए पनि रमाइलो गर्नुपर्छ, एक बारको जिन्दगी हो होइन। भक्तनाले बुझेर भनेको दाइले देख्यो भने नि
ओए सुरिन के छ? कम कम कम
पर्खाइ लगाउनु परेन यहाँ।
कम कम कम। ल ल ल, झुल्ला झुल झुल्ला झुल्ला झुल्ला
बुतल खेल्न
झुल मात्रै ल, अरू केही नला।
है झुल।
ल सुता है। अनि
केही हाँस्यो नि टुस्सै निक्ल्यो अरे। नहँसाउनाले निक्ल्यो भने टेन्सन हुन्छ कि।
माछा मार्छ अनि टोलीलाई मात्र हाँसो लाग्यो, असिमलाई केही भएन फेरि। के भयो?
नसक्यो यार, डेन्जर पेट दुखिसक्यो।
अब नहाँस्ने। आँसु आयो मेरो त हाँस्दा हाँस्दा।
उही खाएको अघि खाएको पानी निक्लिनु भनेको।
ऊ के कसले चोरेर लैदिइसक्यो।
किन हाँस्यो तिमीहरू?
खोइ त्यतिकै
अलिकति बिजायो क्या अहिले त, अलिक गाह्रै भयो अहिले मलाई।
कहाँ बिजायो?
यार।
डेन्जर पेट दुखिसक्यो यार।
ए भयो, जम्प उड्यो।
जे सुने नि हाँसो लाग्यो किन? मान्छे बोक्स चढ्यो क्या यार, बोक्सी चढ्यो जस्तो लाग्ने हो।
चुरी खोलाको भूत चढाएको छ।
हो।
Good morning. माछा पारेनौ? जाने हो र तल गडौला खेल्न?
जाम, त्यही भन्नु मन लाग्यो, त्यही भन्नु लागेको कि।
हिजो राति कहिले पुगेन है? जाऊँ न त मर्निङ
मारिदियो नि, मारी तरिका आएपछि त मारेरै जाने हो भनेको, मरे नमरे नि।
मर्निङ सर्ट खेलिदिउँ। ल गुड मर्निङ गाइज, अहिले चाहिँ बल्ल फ्रेस भयो यार। अघि त म त यहाँ गरेर आएछु भनेको निन्द्राले के। ल ल ल, मैले चाहिँ उता एउटा तिहारी जाल र अनि भड्डु थापेर आएको छु के अरे, त्यो भड्डुमा पर्छ पर्दैन थाहा छैन।
कहाँ भन्नु
अब त्यो उठाएर अनि तलै जाने हो, एकछिन रडै खेल्ने हो है। त्यो भड्डुमा सानो सानो पारेर के काम, भन्ने चाहिँ मेरो अब यहाँ सोच आहा। जाऊँ तल है।
तल जाऊँ बरु हामी, के हुन्छ कसो हुन्छ।
हो रहेछ यार, भाग्यमा भयो भने जताबाट पनि माछा पाइन्छ भन्ने यही रहेछ। बाटो बाटोमा भोटी फले है गाइज। चुदीमा चाहिँ कहाँबाट आयो होला है? दुइटा भयो यसो त है। गाइज भड्डुको माछा है, माछै लागेन आज, के भयो के भयो। यहाँ चाहिँ एउटा तिहारी थापेछ के अरे, तिहारी पनि उठाएर हेरौँ। भड्डुमा त यस्तो भयो, अब तिहारीले के गर्छ। ल तिहारीमा चाहिँ अलिअलि भने नि माछा लागेको रहेछ है गाइज। यस्तो छ माछाहरू चाहिँ सबै भित्तै भित्ता, रातो भित्ता। दामी परेछ है,
दामी।
अङ्गुरको चोप्पा जस्तो।
ल हेर गाइज माछा, बिहान बिहानको सिकार बवाल छ है। झुपा नि झुपा, माछाको जुप्पालाई गरिदेऊ चुप्पा भन्थ्यो लाउरेले अस्ति नै। सम्झेन सम्झेन भन्छ मुर्दार, जहिले पनि सम्झिन्छ, बाडुली आउँदैन क्या तँलाई। यति परेछ है गाइज माछा चाहिँ। ओ असिम उठ्ने होइन? हाँ, गुड मर्निङ।
Good morning. म त कहाँ सुतेकै छैन नि अनि।
खै त हेर त, सुतेकै छैन रे। बा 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 विराज दाई जाने होइन काठमाडौँ? ल ल ल उठ उठ, ल ल ल ओ सर सबै प्याकिङ प्याकिङ अब है।
जाम जाम जाम।
यहाँ बस न। कस्तो भयो त अनि आजको क्याम्पिङ?
राम्रै भयो।
राम्रै भयो। सुत्यौ त?
सुतेन भने बुढो सुत्नु पर्ने 2 घन्टा जम्मा 2।
कति घन्टा सुत्यो? ए काले कति घन्टा सुतिस्?
त्यस्तै 2:30 3।
हो सुरिन कस्तो भयो क्याम्पिङ?
डेन्जर मजा भयो यार।
क्याम्पिङ त राम्रै हो, भाँडा माझ्न पो गाह्रो छ त है। असिम कस्तो भयो?
खतरा।
अब हामी बिदाई गर्दैछौँ है गाइज। यी हेर हामीले माछा मारेको अघि भर्खर।
त्यति हो, हिजो पनि त्यति हो।
हिजोको त अब प्लास्टिकमा होला नि। विराज दाई कस्तो भयो त? हो रमाइलो भयो। ल गुड मर्निङ, गुड मर्निङ। अब तपाईँहरूलाई चाहिँ बाई बाई गर्ने होला गाइज। अर्को भिडियोमा भेटौँला है त, अर्को अलि खतरावाला ब्याङ्गरवाला भिडियोमा भेटौँला। अब यो चाहिँ हाम्रो फर्स्ट क्याम्पिङ थियो के अरे, अलि माछै मार्न भन्दा नि यताउता भन्दा नि हामीलाई चाहिँ एकदम एक्सपिरियन्सको खाँचो थियो नि त। अहिले यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। ओभरअल जे होस् ठिक ठिकै भयो होइन। हिजोको अलिक हल्का पार्टी सार्टी पनि भयो नि त यहाँनिर, त्यही भएर चाहिँ राम्रै भयो जस्तो लाग्छ मलाई। के भन्छौ?
हो त्यही हो।
अर्कोचोटि चाहिँ माछा मारेर देखाउनुपर्छ। दुईचोटि फ्लप खाइसक्यो नि भाइ तिमी।
अर्कोचोटि चाहिँ यस्तो हो, कहिले पानी कहिले खोला, यस्तै हो।
अनि
अब आउँछ सिजन।
है ल
अब
लास्टमा यता हेरेर के
बुढो भिडियो।
Bye bye.